दर्शक पनि यसरी मेयर साहब चाहिँ यसरी बिच खोलाको बिचमा बसेर यो ग्याबिङ वाल लगाइरहनु भएको छ। यस्तो छ, यो खोलाले कटान गरेपछि यो ग्याबिङ वाल बगाएपछि अहिले धरानका नगर प्रमुख हर्क साम्पाङ राई आफै नै यसरी जनता खोलाले बगाएको हुँदैछ, आउनु हुँदैछ बगाउनुलाई, यो पानीले बगाउनु लागेको छ। यस्तो छ, खोला पारीबाट यो ढुङ्गा पास भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो छ पास, यहाँ पनि वाल चाहिँ लगाइरहेको छ। दर्शक पनि यसरी अविरल आएका वर्षाका कारण चाहिँ यो श्रमदाताहरूले बनाएको वालहरू बगाएपछि अहिले फेरि श्रमदाताहरू जुटेका छन्। पानी निसाने भन्दा तल यो सर्दु खर्दुको पानी यति ठुलो छ, मान्छे नै बगाउँछ यो त। यहाँ देख्न सक्नुहुन्छ। यसरी बिच खोलाको बिचमा बसेर मेयर साहब आफैले श्रमदाताहरूसँग काम गरिरहनु भएको छ, स्थानीय जनतासँग काम गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ, बगाउँछ खोलाले भनेर जोडिरहेको छ। सिर्जना बहिनी यहाँ रह्यो। के लाइभमा चाहिँ के भन्ने हो त नि?
लाइभमा अब लाइभमा के भन्यो भने त्यही कुरा भने। अब यस्तो खालको चाहिँ यहाँनिर धरानमा चाहिँ अहिले होइन, यहाँ हाम्रो चाहिँ नगरमा चाहिँ एकदमै चाहिँ नगरको चाहिँ नारी दिदी बहिनीहरू चाहिँ एकदमै धेरै चाहिँ आक्रोशित हुनुभएको छ होइन, एकदमै बदनाम पनि हुनुभएको छ र आक्रोशित हुनुभएको छ होइन।
हो
किनभने हामीलाई चाहिँ अब कति भन्नु त अस्तिदेखि भनेको भनेकै छु होइन।
भनिदिनुहोस् त्यो आज पनि।
अब हाम्रो नारी दिदीबहिनीहरूलाई चाहिँ अब एकदमै सार्वजनिक सुनवाई जस्तो ठाउँमा होइन,
हजुर।
यौन धन्दा गर्ने पाहाडदेखि आएको यस्तो यस्तो भन्ने जुन चाहिँ शब्दहरूले चाहिँ अब यहाँ दिदीबहिनीहरूमा चाहिँ अलिकति हामीले चाहिँ अपमानित भएको जस्तो, अनि त्यहाँदेखि अब यो चाहिँ के कसरी चाहिँ त्यस्तो बोलो त भन्ने धेरै प्रश्नहरू चाहिँ नारी दिदीबहिनीहरूको मानस पटलमा घुमिरहेको छ क्या यतिखेर। किन यस्तो बोलो, के कारणले बोलो होइन भन्ने कुराहरू
अनि तपाईँहरूले दिनुभएको निवेदनको पनि कुनै सुनवाई भएको छैन। मेयर साहब खुद आफैले दिनुभएको निवेदनको त सुनवाई भएन।
हो त।
अब सञ्जिता धमला पक्राउ परेन भनेर धेरैले भन्छन्।
अब हो त। अनि अब हेर्नुहोस्, अब दुईटा अब हामीले के अरे उजुरी गरिसकेपछि त अर्को व्यक्तिलाई जो उजुरीमा नाम आएको छ उसलाई ल्याएर दुईजनाको चाहिँ ल्याएर त्यहाँ छलफल बहस तपाईँहरू पहिला मिल्नुहोस् भनेर गराउँछ नि त होइन, गराउँछ नि त पुलिस थानामा जाँदा त, इलाकामा जाँदा त्यो पनि गराएको छैन। अरू बेला त अरू अरू केसहरूमा त के गर्थ्यो भने ल तपाईँहरू दुईजना दुई पक्षको के छ भनेर वार्ता गराउँथ्यो, त्यो वार्ता पनि गराएको छैन। अचम्म भएको छ यो होइन।
अनि तपाईँहरू अब कसरी मिल्ने त?
अब हामी कसरी मिल्ने र अब हामी सञ्जिता धमलालाई चाहिँ अब पुलिसले चाहिँ सिडिओले पुलिसले चाहिँ किन लुकाइराखेको छ होइन, किन लुकाइराखेको छ उनलाई, किन संरक्षण गरिरहेको छ होइन, यो के कारणले गरिरहेको छ भनेर हामी धरानको दिदीबहिनीदेखि लिएर धराने जनता सबैलाई अचम्म लागिरहेको छ क्या।
के हो कारण चाहिँ? किन चाहिँ उसलाई लुकाइरहेको छ, किन संरक्षण गरिरहेको छ होइन? र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब मेयरकोमा ऊ जानु होइन, जानु बोलाउँदाखेरि जानु पनि ऊ नियोजित ढङ्गले नै गइरहेको जस्तो देखियो क्या। नियोजित उसले योजना पुरै योजना बनाएर चाहिँ मेयरकोमा ऊ गएको छ क्या। सबैजनाले एमाले, काङ्ग्रेस, माओवादी, रासपा, जसपा सबैजना मिलेर चाहिँ यिनीहरू चाहिँ कति कति छिटो चाहिँ अब सञ्चिता धमला चाहिँ लाई चाहिँ मेयरकोमा गएर चाहिँ जुन घटना घट्यो होइन, त्यहाँ पनि अब मेयरले भनिराख्नु भएको छ नि त, मेयरले उसलाई लग्नुहोस् बाहिर भनिराखेको छ नि त राम्रोसँग, ऊ निस्किनु मानिराखेकै छैन होइन। ऊ सरासर ऊ निस्केर गएको भए त उसलाई त पुलिसले त अब उसलाई लाँदैन थियो नि त पक्रेर होइन, तर ऊ गएको छैन नि त। उनीहरूले त्यो नियोजित भइरहेको छ क्या यो घटनाहरू जम्मै प्लानिङ अनुसार। अनि
मेयरले नै
त्यहाँदेखि अब ऊ निस्क्यो होइन, निस्किने बित्तिकै भोलिपल्ट चाहिँ चारवटा जसपा अनि एमाले, काङ्ग्रेस, माओवादी भएर चाहिँ चार पाँचजना भएर चाहिँ उनीहरूले के अरे विज्ञप्ति निकालेको छ। कति छिटो उनीहरूले त्यो चार पाँचवटा दललाई मिलेर होइन विज्ञप्ति निकाल्नु पनि त उनीहरूले छलफल गर्नु पर्यो होला नि त। तर कति छिटो त उनीहरूले छलफल भयो त, कति छिटो उनीहरूको गफ भयो त होइन। एमाले, काङ्ग्रेस, माओवादी, अर्को जसपाहरूको मिटिङ अब यति छिटो भयो कि एउटै पार्टीको जस्तो उनीहरूको मिटिङ भइसक्यो। कति छिटो भएर उनीहरूले प्रेस विज्ञप्ति निकाल्यो, त्यहाँदेखि छलफल त हुनुपर्ने होला। त्यसो हुँदाखेरि यो घटना सबै नियोजित ढङ्गले चाहिँ घटाइएको छ क्या।
विकासको अभियानमा चाहिँ
जस्तो कि अब मेयरले पहिला मेयर हुनुभन्दा अगाडि जुन व्यक्तिको विरुद्ध
जुट्नु पाउँदाखेरि चाहिँ खुसी लाग्छ होइन।
हजुर।
आवाज उठाउँथ्यो, उठेर आवाज उठाउँदा त उसलाई त मेयरलाई त पहिला होइन, उहाँ हुनुलाई पहिला त उनीहरूले जेलमा लगेको थियो।
जहाँ जहाँ अब हामी एउटा देश बनाउनुको लागि चाहिँ कुनै जनप्रतिनिधि मात्र होइन, अब हामी सम्पूर्ण नगरवासीहरू पनि लाग्नुपर्छ।
अब यस्तो धमलीलाई त अहिलेसम्म किन जेलमा लाँदैन त?
अनि मात्र केही परिवर्तन आउँछ होला।
किन लाँदैन?
न्यायको विरुद्ध, व्यक्तिको विरुद्ध, अन्याय भ्रष्टाचारको विरुद्ध अब आवाज उठाउनुपर्छ। धरानबाट चाहिँ त्यसको चाहिँ अब त्यो सुरु भएको पनि छ होइन। अब यो धरानमा मात्र केन्द्रित नभएर हाम्रो देशको चाहिँ हरेक जिल्ला हरेक ठाउँबाट चाहिँ यो अभियान, यो चाहिँ जुन देश विकास गर्ने एउटा अभियान चाहिँ जारी रहनेछ होइन। यसले गर्दा हामीले पनि अब हाम्रो भावी सन्ततिहरूले चाहिँ केही विकासको अनुहारहरू, नयाँ अनुहारहरू देख्नु पाउनुहुनेछ भनेर मलाई विश्वास लागिरहेको छ।
अनि चाहिँ श्रममा आउनुभयो, अनि श्रमदान गर्न आउनुभयो।
हजुर हजुर, यो चाहिँ अब यहाँ त्यही त एउटा देश विकासको अभियानमा चाहिँ म यहाँ आइरहेको छु।
अनि अहिले त धरानको चेलीहरूलाई त के के प्रश्नहरू आइरहेको छ त
भन्नाले हजुरले भन्नाले कस्तो प्रश्न?
धरानको विषयमा, धरानको चेलीहरूको विषयमा त अनि केही प्रश्नहरू, केही जिज्ञासाहरू मान्छेले देश विदेशबाट हेरिरहेछ, खोजिरहेछन्।
हजुर, अहिलेको जुन 3-4 दिनदेखि अगाडि भइरहेको एउटा यो अराजक व्यक्तिले समाजमा अराजकता फैलाइरहेको विषयमा केन्द्रित भएर यो सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँ हरेक उसमा चाहिँ आवाज उठिरहेको हो। अहिलेको स्थितिमा चाहिँ तपाईँको यो जुन एउटा यो अराजक व्यक्तिले चाहिँ यो अराजकता फैलाएर यो समाजमा हिंसाको सिर्जना गर्ने होइन। तपाईँको जुन यो महिलाहरूको विषयमा एउटा गम्भीर होइन अभिव्यक्ति दिनुभयो, एउटा गम्भीर आरोप लगाउनु भयो। अहिले सारा तपाईँको धरानमा मात्र होइन पुरै नेपालैभरि चाहिँ यसको विरोध भइरहेको छ। जहाँबाट हुन्छ, जुन ठाउँबाट चाहिँ यसलाई चाहिँ एकदमै यो चाहिँ ठिक भएन भनेर चाहिँ सारा नेपालीले चाहिँ बुझ्नु भएको छ। यसमा मलाई खुसी लाग्छ होइन। आवाज भनेको हामीले जहाँबाट हुन्छ जसरी हुन्छ उठाउनुपर्छ यो अन्याय होइन। यदि कुनै कुरा कुनै काम गलत हुँदैछ भने हामी यदि सचेत नागरिक हो, यदि साँच्चीकै हामी नेपाली नागरिक हो भने त्यसको आवाज उठाउनुपर्छ। त्यो धरानमा मात्र, धरानको मात्र विषय होइन। यस्तो व्यक्ति भनेको एउटा विषालु सर्प हो, यसले धरानलाई मात्र डस्ने होइन, भोलि गएर यसले जहाँ जान्छ जुन ठाउँमा जान्छ त्यहाँ गन्दगी फैलाउँछ क्या। यस्तो भाइरस हो, यो भाइरस भन्छु म। यस्तो भाइरस चाहिँ हामीले निर्मूल पार्नुपर्छ यस्तोलाई।
बसिरहेछ। यो गृहमन्त्रीज्यू र सिडिओ कार्यालय प्रमुखज्यूलाई पनि म प्रश्न गर्छु, के हेरेर बसिरहेको छ? अब हामी अहिलेसम्म एकदमै तपाईँको समन्वय, एकदमै तपाईँको प्रशासनसँग पनि हामी एउटा समझदारी अपनाएर चाहिँ अघि बढिरहेको अवस्था छ। तर कस्तो छ भने एउटा धरानीहरूलाई चाहिँ नेपालको चाहिँ कुनै ठाउँ कुनै क्षेत्रभित्र पर्छ कि भनेर पनि नसोचेको जस्तो अवस्था छ क्या प्रशासनले पनि। गृहमन्त्रीज्यू, गृहमन्त्री रवि लामिछानेज्यू के हेर्दै हुनुहुन्छ यतिखेर होइन? र उहाँ मात्र केन्द्र मात्र नभएर हाम्रो धरानको एउटा सम्पूर्ण एउटा यो 5वटा पार्टीले चाहिँ विज्ञप्ति निकालेको भन्ने मैले सुनेँ होइन, र देखेँ। एउटा महिला मात्र होइन, एउटा व्यक्ति मात्र होइन, होइन, एउटा सारा महिलामाथि त्यस्तो गम्भीर आक्षेप लगाउँदाखेरि, यस्तो आक्षेप लगाउँदाखेरि चाहिँ उहाँहरूले त्यसको विरुद्धमा वक्तव्य निकाल्ने, तपाईँको यो विज्ञप्ति जारी गर्ने चाहिँ यो कतिसम्मको चाहिँ यो सही छ होइन? यो कतिसम्म गैर जिम्मेवारीपूर्ण हरकत गर्नुभएको छ उहाँले? एक व्यक्तिको कुरा भए यहाँ ठिकै होला होइन, एउटा कति हदसम्म चाहिँ। यहाँ त सारा महिलामाथि आक्षेप लगाएको छ, धरानको महिला होइन, त्यसरी नसोच्नु होला। यो नेपालभरिको महिलामाथि, नेपालीमाथि, सर्वप्रथम नेपाली, म नेपाली नागरिक हो, त्यसपछि म नेपालको कुनै एउटा धरान भन्ने क्षेत्रमा बस्छु, त्यहाँको स्थानीय हो। त्यसैले म के भन्छु, हामीलाई अहिले जति पनि यो अराजकताको विरुद्ध आवाज उठेको छ, त्यो कस्तो खालको मान्छे हो भने हामी जब हामी हाम्रो देश नेपाल, हामी जन्मेको ठाउँ हामीलाई प्राणभन्दा प्यारो छ। यदि हाम्रो देश र हाम्रो स्वाभिमानमा चाहिँ औँला उठ्छ भने त्यस्तो खालको मान्छे त्यो नेपाली भन्नु पनि लायक छैन, त्यो महिला भन्नु पनि लायक छैन। त्यसलाई कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ, सजाय दिनुपर्छ। खुलेआम राज्यले आज किन त्यसलाई लुकाएर राखिरहेछ? खुलेआम किन चाहिँ त्यसरी छाडा गरेर छोडिरहेको छ? किन नियन्त्रणमा लिन सकेको छैन? म त्यो प्रश्न गर्छु। यदि त्यस्तै हो भने भोलि गएर हिंसा भड्काउने मान्छेले उसले जुन अभिव्यक्ति दिइरहेको छ त्यसको किन चाहिँ उसलाई चाहिँ एउटा कारवाहीको दायरामा लिएको छैन अहिलेसम्म? हाम्रो प्रश्न यो छ।
दर्शकबिन, यो अविरल वर्षाका कारण यति ठुलो सर्दु र खर्दु आएको छ र यसले यो विनाश पनि गरेको छ, देख्न सक्नुहुन्छ। यो वालहरू यसरी बगाएको रहेछ र अहिले पुनः यो वाललाई चाहिँ फेरि लगाइँदैछ। यो जाली वाल यसरी बगाएको रहेछ। यो ढुङ्गाले चाहिँ निकै छ्याकेको रहेछ, यो ढुङ्गाले निकै सपोर्ट गरेछ, नत्र भने यो बाढी सिधै यता पार्कतिर पस्ने थिएछ। यति ठुलो छ, यहाँलाई देख्न सक्नुहुन्छ, यहाँ देखिसक्नु भएको छ, देख्दै हुनुहुन्छ यो सर्दु छ भनेपछि यो आसपासका वालहरू चाहिँ यसले बगाएको रहेछ। यो निरन्तर अविरल आएको वर्षाको कारण यसरी यो यस्तो छ र यहाँ फेरि लगाइँदैछ। यो पारी यस्तो छ गार्डन, यहाँ देख्न सक्नुहुन्छ। र मानिसहरू यसरी धेरैभन्दा धेरै यसरी मान्छेहरू श्रमदाताहरू फेरि आइसकेका छन्, देख्न सक्नुहुन्छ। यस्तो ठुलो खोला छ। दाजुहरू चाहिँ बिहानदेखि नै आउनुभयो क्या?
बिहानदेखि भन्दा पनि भयो 2 घन्टा 3 घन्टा चाहिँ
भनेपछि आएर फेरि श्रमदान गर्नै पर्यो।
गर्नै पऱ्यो, के गर्नु,
अब पानीले होइन, पानीले बगाएछ।
बगायो। अब पहिल्यैदेखि गरेको बचाउनै पऱ्यो।
हजुर, अहिले त धमाधम वाल लाउँदै हुनुहुन्छ। यसरी दाजुहरूले अब आएर फेरि श्रमदान गर्दै हुनुहुन्छ, धमाधम वाल लाउँदै हुनुहुन्छ। भने यसरी यो ढुङ्गा पास गर्नको लागि थुप्रै दिदीबहिनी, धराने दिदीबहिनी पनि आउनुभएको छ, देख्न सक्नुहुन्छ यसरी। यस्तो छ। भनेपछि मेयर साहब कहाँ हुनुहुन्छ? मेयर साहबलाई पनि हामी देखाउनेछौँ। मेयर साहब यो तल भिडमा हुन्छ, यो पानीले बगाउन लागेको छ। यसरी खोला पास, ढुङ्गा पास भइरहेको छ। दर्शक, पानीले धेरै ठाउँ क्षति गरेको छ भने धरानमा पनि यसरी क्षति गरेको छ। यो श्रमदानबाट लगाइएको वालहरू, जाली वालहरू, यो ग्याबिङ वालहरू बगाएको छ र पानीले यो बगाएपछि पुनः यो फेरि संरक्षण गर्न लागि, यो जोगाउनको लागि, गार्डनहरू जोगाउनको लागि दाजुहरूले बिहानदेखि नै, श्रमदाताहरूले बिहानदेखिकै यसरी वाल लगाइरहनु भएको छ।
यस्तो छ, ढुङ्गा पास भइरहेको छ, देख्न सक्नुहुन्छ यसरी धमाधम वाल लगेर।